काठमाडौँको कमलादी स्थित युनिग्लोब कलेजले विद्यार्थीहरूको नवप्रवर्तन, सिर्जनशीलता र वैज्ञानिक सोच विकास गर्ने उद्देश्यसहित युनिग्लोब साइन्स टु एक्सपो आयोजना गरेको छ। कलेजको साइन्स क्लबको आयोजनामा गरिएको एक्सपो विद्यालय परिसरमै सञ्चालन गरिएको हो। प्रदर्शनीमा विभिन्न तहमा अध्ययनरत 64 भन्दा बढी समूहका विद्यार्थीहरूले आफ्ना अनुसन्धान तथा नवप्रवर्तनमा आधारित परियोजनाहरू प्रस्तुत गरेका छन्। विद्यार्थीहरूले आफैले डिजाइन, निर्माण र परीक्षण गरेका विज्ञान सम्बन्धी सामग्रीहरू प्रदर्शनमा राखिएका छन्, जसले एक्सपोलाई अझै आकर्षक बनाएको छ।
यो प्रोग्राम चाहिँ हाम्रो एनुअल क्यालेन्डरमै मेन्सन भएको प्रोग्राम हो। वर्ष नै हामी यो प्रोग्राम गरिराखेका हुन्छौँ। विगत 8 वर्षदेखि यो लगातार चलिरहेको छ। अहिले चाहिँ हामीले अलिकति नयाँ फर्मेटमा सुरु गरेका छौँ, जहाँ हामीले हाम्रै विद्यार्थीहरूलाई इन्करेज गरेर उनीहरूकै प्रोजेक्टहरूलाई चाहिँ डेमोन्स्ट्रेट गर्ने काम गरिराखेका छौँ। अहिले हाम्रो स्कुलकै 64वटा प्रोजेक्टहरू आएका छन् डिफ्रेन्ट क्याटेगोरीमा। जम्माजुम्मी हामीले होल प्रोजेक्टलाई 3टा डिफ्रेन्ट क्याटेगोरिजमा राखेका छौँ। एउटा पिसिएम भन्ने हुन्छ, फिजिक्स केमिस्ट्री म्याथ क्याटेगोरी, अर्को चाहिँ लाइफ साइन्स भन्ने क्याटेगोरी हुन्छ, अर्को कम्प्युटर एन्ड टेक्नोलोजी भन्ने क्याटेगोरी छ। 64वटा प्रोजेक्टलाई हामीले यो 3टा क्याटेगोरीमा डिभाइड गरेर त्यसको डेमोन्स्ट्रेसन गर्ने काम आज चलिराखेको छ। अनि यसको उद्देश्य विद्यार्थीलाई आफ्नो क्षमता पहिचान होस् र त्यो प्रस्तुति गर्न पाउन् भन्ने उद्देश्य हो। कस्तो बच्चाहरूलाई आफ्नो क्षमता पनि थाहा हुँदैन। अहिले हामीले 7-8 दिनको अवसर दिँदाखेरि बच्चाहरूले यति राम्रो राम्रो इनोभेटिभ प्रोजेक्टहरू बनाइराखेका छन्। त्यो अवसर हामीले दिएपछि मात्रै उनीहरूले त्यो सम्भव भएको हो र त्यसलाई प्रस्तुति गर्ने मौका पनि हामीले दियौँ र यसलाई चाहिँ एउटा उत्सवको रूपमा हामीले मनाइरहेका छौँ, जहाँ बच्चाहरूले आफ्नो क्षमता प्रदर्शन पनि गरेका छन् र अरूको प्रोजेक्टबाट अरू धेरै नयाँ कुराहरू पनि सिक्ने मौका पाइरहेका छन्। सो ओभरअल बच्चाहरूको जुन नयाँ इनोभेटिभ आइडिया छ, उनीहरूको जुन साइन्टिफिक थिङ्किङ छ, त्यसलाई प्रमोट गर्ने कुरा हो र त्यसलाई प्रस्तुत गर्न दिने एउटा अवसर प्रदान गर्ने मौका हो यो भने चाहिँ। त्यही हाम्रै कलेजको विद्यार्थीहरूबाटै 64वटा डिफ्रेन्ट नयाँ इनोभेटिभ आइडियाजको प्रोजेक्टहरू आएको छन्। त्यो एकदमै ठुलो र सराहनीय कुरा हो। यसले हामीलाई पनि एकदमै खुसी तुल्याएको छ र साथै बच्चाहरूको जुन पोजिटिभ थिङ्किङ आएको रहेछ, ए म पनि त सक्दो रहेछु नि, 7-8 दिन गर्दैखेरि यस्तो नयाँ प्रोजेक्ट बन्दो रहेछ नि भन्दाखेरि एक खालको हिम्मत आएको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
एक्सपोमा प्रस्तुत परियोजनाहरू जीव विज्ञान, रोबोटिक्स, व्यावहारिक गणित, भौतिक विज्ञान र रसायन विज्ञान गरी 3 प्रमुख विधा अन्तर्गत प्रदर्शन गरिएका छन्। कक्षा कोठामा सिकेको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्ने अवसर पाउँदा विद्यार्थीहरू उत्साहित देखिन्छन्।
यो चाहिँ हाम्रो क्लास 12 एनइबी बोर्डमा 8 देखि 10 मार्क्समा आउने एउटा टपिक हो, जसलाई चाहिँ कनिक सेक्सन भनिन्छ। यसमा चाहिँ चारवटा सेपहरू पर्दछन्, जसमा चाहिँ अब सर्कल, इलिप्स, प्याराबोला र हाइपरबोला इन्क्लुडेड छन्। अब हाम्रो रियल लाइफमा अब यसको थिम चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा समुद्रमा एउटा बोट चलाइरहेको हुन्छ एउटा माझी दाइले चाहिँ होइन। त्यो बोटमा चाहिँ त्यो बोट चलाउँदै चलाउँदै गरेको क्रममा चाहिँ उसले एउटा डुङ्गा फालेको हुन्छ हावामा। त्यो ढुङ्गा चाहिँ उयोलाई हामीले सिम्बलाइज गरेको छौँ। जुन चाहिँ ढुङ्गा फालेको हो, यसले चाहिँ प्याराबोलिक सेप चाहिँ कभर गर्छ क्या। प्याराबोलिक सेप कभर गरेको छ नि त। अनि यो चाहिँ यसलाई त मुनि झर्नु पऱ्यो, यसलाई त मुनि झर्दाखेरि चाहिँ यसले पानीमा झरिसकेपछि यसले वाटरको रिपलहरू फर्म गर्छ क्या। अनि यो फर्म गरिसकेपछि चाहिँ अब जुन चाहिँ माछा चाहिँ बसेको छ नि बोट, त्यो आफैमा एउटा इलिप्स हो क्या। फर इक्जाम्पल रियल लाइफमा हेर्ने हो भने चाहिँ अब एउटा माछा हामीले हेऱ्यौँ भने त्यो पनि इलिप्टिक सेपमा हुन्छ। किन भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ वाटर प्रेसरसँग चाहिँ अब स्ट्रगल गर्न सजिलो होस्, अब त्यसलाई चाहिँ अब गाह्रो नहोस् होइन। अब जस्तै एरोप्लेन पनि इलिप्टिकल सेपमा हुन्छ, त्यसलाई चाहिँ अब उड्न सजिलो होस्, छोटो समयमा चाहिँ लामो डिस्टेन्स कभर गर्न सकोस् भनेर चाहिँ इलिप्टिक सेपमा बनाएको हुन्छ। अब यसै गर्ने अब हामीले हाइपरबोलाको कुरा गर्ने हो भने चाहिँ हाइपरबोलाको रूपमा चाहिँ हामीले यो लाइट लिएको छौँ। अब हाम्रो यो होल प्रोजेक्ट लाइटले लाइट अप गर्नको लागि, प्रज्वलित गर्नको लागि चाहिँ हामीले यो बल्बले देखाएका छौँ होइन। यो बल्ब चाहिँ कस्तो हो त भन्दाखेरि यो हाइपरबोलिक सेपमा हुन्छ। यसले अब जुन चाहिँ यो लाइट यसरी यसरी तर यसरी प्रड्युस गरिरहेको छ नि, यसले चाहिँ हाइपरबोलिक सेप भन्छ। र यसको इसेन्ट्रिसिटी चाहिँ अब ग्रेटर देन 1 हुन्छ भने यसको चाहिँ लेस देन 1 हुन्छ। यसै गरी प्याराबोलाको कुरा गर्ने हो भने चाहिँ यसको इक्वल्स टु 1 हुन्छ। साथै अब सर्कलको कुरा गर्ने हो भने चाहिँ इक्वल्स टु 0 हुन्छ। अब हाम्रो अन्तिममा निष्कर्ष के चाहिँ हो भन्दाखेरि चाहिँ अब रियल लाइफमा अब कहाँ चाहिँ एप्लाई भइरहेको छ, अब कक्षा 8, 9, 10, 11, 12मा चाहिँ हामीले पढिरहेको छौँ, किताबको पानामा सीमित छ, तर हाम्रो रियल लाइफमा कहाँ चाहिँ छ त भनेर सोध्ने हो भने चाहिँ अब हामीले चाहिँ एउटा माझी दाइले बोर्ड चलाउँदाखेरि पनि हामीले देख्यौँ न त, चारवटै इलिप्स, प्याराबोला, सर्कल र हाइपरबोला सबै इन्क्लुडेड भइरहेको रहेछ नि त। म्याथले चाहिँ उसलाई पुरै घेरेर राखेको रहेछ भन्ने कुरा हामीले यहाँबाट निष्कर्ष निकाल्न सक्नेछौँ। र यसलाई चाहिँ रियल लाइफमा नि यसको एप्लिकेसनहरू रहेछ, यसलाई कहाँहरू देख्न सकिन्छ भन्ने कुरा थाहा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बताउन सक्छौँ, डेमोन्स्ट्रेट गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो यो टिम the curve स्क्वायरले चाहिँ हामीले यो प्रोजेक्ट बनाएर डेमोन्स्ट्रेट गर्न खोजेको छौँ।
हजुर, यसमा चाहिँ हाम्रो युनिग्लोब कलेजको साइन्स क्लब भन्ने एउटा क्लब छ, कलेज अन्तर्गतकै क्लब। त्यो क्लबमा चाहिँ हाम्रो आफ्नै साथीहरू अनि यहाँ क्लबमा पहिला पढ्नुहुने 12को दाईहरू पनि क्लबलाई हेल्प गर्नुभएको छ। यही क्लबले र युनिग्लोबको कोअपरेसनले गर्दाखेरि चाहिँ यस्तो राम्रो इभेन्ट सक्सेसफुल हुन सम्भव भएको छ। अनि म चाहिँ यो क्लबबाट होइन, त्यस कारणले मैले चाहिँ यहाँ आफ्नो एउटा प्रोजेक्ट बनाएर प्रेजेन्ट गर्नलाई आएको छु। मेरो प्रोजेक्ट चाहिँ म्याथ सम्बन्धी हो। अनि म्याथ सम्बन्धी प्रोजेक्ट गर्नलाई चाहिँ हामी चारजना छौँ, दिपेन रिमाल, आर्सद लामिछाने र श्रीजल अधिकारी लगायत म निरन राज अर्याल भएर हामी चारजनाले मिलेर चाहिँ म्याथको एउटा कन्सेप्टलाई चाहिँ हामीले रियल लाइफमा कसरी चलाउन सक्छौँ र रियल लाइफमा अब त्यो म्याथ भनेको पानामा मात्रै पढ्ने होइन कि हामीले आँखाले हेरेर बुझ्यौँ भने धेरै समयको लागि दिमागमा राख्न सक्छौँ भन्ने कुरालाई चाहिँ हाम्रो मेन्टर लक्ष्मण अधिकारी सर, जो चाहिँ यहीँको म्याथ टिचर हुनुहुन्छ, उहाँको मेन्टरसिपमा चाहिँ हामीले यो प्रुभ गर्नको लागि म्याथको विभिन्न प्रोजेक्टहरू लिएर आएको छौँ।
अनुसन्धानमा आधारित सिकाइलाई प्राथमिकता दिँदै यस्तो प्रदर्शनी आयोजना गरिएको हो। यसले विद्यार्थीहरूलाई कक्षामा सिकेको ज्ञान प्रयोगात्मक रूपमा प्रस्तुत गर्ने अवसर दिन्छ। प्रदर्शनीमा सहभागी विद्यार्थीहरू यस्ता कार्यक्रमले किताबमा सीमित ज्ञानभन्दा बाहिर गएर प्रयोगात्मक सिकाइ गर्न पाउँदा खुसी भएको बताउँछन्। आफ्नै हातले निर्माण गरेका वैज्ञानिक परियोजनाहरू प्रस्तुत गर्न पाउँदा आत्मविश्वास बढेको उनीहरूको भनाइ छ।
अलिक कहाँनिर चाहिँ प्रयोग हुन्छ, कहाँनिर युज हुन्छ, कसरी हुन्छ भनेर चाहिँ हामीले यो कुरा चाहिँ अलिकति प्र्याक्टिकली बुझायौँ भने स्टुडेन्टहरूलाई बुझ्न पनि सजिलो हुन्छ। अनि त्यसपछि म्याथमेटिक्स कति चाहिँ इम्पोर्टेन्ट रहेछ भनेर बुझ्न सकिन्छ भनेर अनि हामीले चाहिँ त्यस कारणले म्याथमेटिक्सको limit of function in real life भन्ने चाहिँ प्रोजेक्ट गरेको छौँ। अनि यसले चाहिँ अब हामीले म्याथमेटिक्समा लिमिट कहाँनिर युज हुन्छ, कसरी युज हुन्छ सबै बुझाएको छौँ।
म चाहिँ यहाँ फिजिक्सको फिल्डमा गएर प्रोजेक्ट बनाएर आएको छु। मैले चाहिँ अकस्टिक लेभिटेसन बनाएको छु। यसमा भनेको चाहिँ अरू सबैतिर चाहिँ म्याग्नेटिक लेभिटेसन युज हुन्छ, यता चाहिँ हामीले साउन्ड वेभ प्रड्युस गरेर लेभिटेट गर्ने गरेर प्रोजेक्ट बनाएको छौँ। यो चाहिँ अहिले छुट्टै कन्सेप्ट हो। यसले चाहिँ पछि गएर बायोकेमिकल्स अनि लाभा मोल्टेनहरूलाई चाहिँ क्यारी गरेर विदाउट ह्यान्ड्स गरेर म्याग्नेटिक होइन विथ साउन्ड वेभ्स गरेर पोसिबल गराउने एउटा कन्सेप्ट लिएर प्रोजेक्ट बनाएको छु।
यस्ता प्रदर्शनीले विद्यार्थीहरूमा अनुसन्धान क्षमता, समस्या समाधान, सिप, विश्लेषणात्मक सोच र प्रस्तुतिकरण कला विकास गर्न सहयोग पुर्याउने विश्वास लिइएको छ। साथै विज्ञान र प्रविधिको क्षेत्रमा भविष्यमा करियर निर्माण गर्न समेत यसले उत्प्रेरणा दिने अपेक्षा गरिएको छ।
अब यो सबै काम उनीहरूको लागि नयाँ नयाँ जस्तै नै हो, तर त्यस्तो नयाँ होइन, किनकि हामीले यो चाहिँ पाठमा चाहिँ पढिसकेको छौँ। हामीले किताबमा त सबै किताबबाट लिने ज्ञान सबै लिइसकेको छौँ र किताबबाट ल्याएको ज्ञानलाई चाहिँ हामी कहाँ चाहिँ युज गर्ने त भन्दाखेरि यस्तो कामहरू गर्ने के। अब यहाँ कति थोकहरू सबै हामीलाई थ्योरिटिकल नलेज सबै छ त्यसको बारेमा, तर यहाँबाट चाहिँ हामीले प्र्याक्टिकल नलेज पनि गेन गर्छौँ कि। र नेपालमा हेर्ने हो भने चाहिँ यो एकदम कमी छ। नेपालमा चाहिँ हामीले सधैँ किताबबाटै पढ्ने, त्यसबाटै लिखित एक्जाम दिने अनि त्यसबाटै पास हुने, पछि नोकरी गर्ने गर्छौँ। तर अरू देशहरू युरोपियन कन्ट्रिज, अमेरिकन कन्ट्रिजहरूलाई फलो गर्ने हो भने चाहिँ उनीहरू चाहिँ धेरै अगाडि त होइन, तर आजकल ट्रेनिङमा चाहिँ उनीहरूले चाहिँ थ्योरीमा मात्रै सीमित हुँदैन कि उनीहरूको पढाइ, प्र्याक्टिकल नलेज पनि एकदम धेरै हुन्छ र त्यसलाई चाहिँ हामीले नेपालमा पनि ल्याउनु पर्नेछ र त्यसको लागि चाहिँ हामी अझै सहयोग गर्नेछौँ। साइन्स क्लबले चाहिँ त्यसको लागि चाहिँ धेरै सहयोग गर्नेछ आउने दिनहरूमा युनिग्लोब कलेजलाई पनि।
मैले चाहिँ विद्यार्थीहरूको यो एक महिनाभरिको यो विद्यार्थीहरूले गरेको यो मेहनत, यो प्र्याक्टिसलाई चाहिँ एकदमै तारिफ दिन चाहन्छु र एप्रिसिएट गर्न चाहन्छु। र विद्यार्थीहरूले चाहिँ एक महिनामा जुन निरन्तर आफूले चाहिँ यो प्रोजेक्टहरूमा आफूले रिसर्च गरेर केही एक्स्ट्रा कुरा जाने, त्यसले गर्दा चाहिँ केही न केही विद्यार्थीले भविष्यमा चाहिँ लाइफमा केही गर्छ भन्ने चाहिँ एउटा मोटिभ चाहिँ छ। अहिले चाहिँ विद्यार्थीहरूमा पहिलाको तुलनामा चाहिँ विद्यार्थीहरूले चाहिँ यो आइटीतिर अनि लाइफ साइन्सतिर, त्यसै गरी हाम्रो पिसिएम साइन्स क्विजतिर यस्तोमा चाहिँ अहिले एकदमै विद्यार्थीहरूको इन्ट्रेस्ट बढेको देखाएको छौँ। र आजको हाम्रो यस इभेन्टमा नि हेर्ने हो भने विद्यार्थीहरूले 101 प्रोजेक्टहरू बनाएका छन् र यो प्रोजेक्टहरू चाहिँ पक्कै पनि केही न केही रिसर्च गरेर एकदमै राम्रो कुरामा कन्सेप्चुअल बनाइएको छ। विद्यार्थीहरूले क्लासमा पढेको कुराले चाहिँ रियल लाइफमा चाहिँ कनेक्ट गर्न सक्यो भने चाहिँ त्यसपछि मात्रै त्यो पढेको अर्थ हुन्छ। जस्तै हाम्रै कलेजको हाम्रो लक्ष्मण अधिकारी सरले चाहिँ म्याथको डेरिभेटिभ लिमिटहरूलाई चाहिँ रियल लाइफमा चाहिँ कसरी एप्लिकेबल हुन्छ भनेर यहाँ प्रोजेक्ट होइन विद्यार्थीको मार्फतबाट देखाएर कसरी चाहिँ रियल लाइफमा कन्टिन्युस फङ्सन हुन्छ, कसरी डेरिभेटिभहरूले काम गर्छ भन्ने एउटा मोडल नै बनाएर हामीलाई चाहिँ बुझाउन सफल हुनुभएको छ।
प्रदर्शनीमा सहभागी उत्कृष्ट परियोजनाहरूलाई सर्वोत्कृष्ट प्रथम, द्वितीय र तृतीय स्थान प्रदान गरिनेछ। विद्यार्थीको उत्साह, सिर्जनशीलता र प्रयोगात्मक प्रस्तुतिकरणले युनिग्लोब साइन्स टु एक्सपो सफल र प्रेरणादायी बनेको देखिन्छ।